हरिओम, जय श्री राधे। श्रीमन्नारायणम। देवताभ्यः पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहा सुधाये नित्यमेव नमो नमः। नमस्कार, स्वागत छ तपाईलाई हाम्रो एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सोह्र श्राद्ध अर्थात् पितृपक्षको बारेमा। आजको बसाइमा हामी कुरा गर्नेछौँ। भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औंसीसम्मको जुन 16वटा तिथिहरू छन् त्यसैलाई हामी सोह्र श्राद्ध भन्ने गर्दछौँ। यो सोह्र श्राद्ध पितृहरूको मुक्तिका लागि, पितृहरूको स्मरणका लागि निकै महत्त्वपूर्ण मानिँदै आएको छ। यो समयमा गरिने श्राद्धलाई शास्त्रहरूमा, हाम्रा शास्त्रहरूमा विशेष महत्त्व दिएको पाइन्छ। आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ किन यसलाई सोह्र श्राद्ध भनिन्छ, प्रमुख विषय, त्यसपछि कुन तिथिमा कसको श्राद्ध गर्ने परम्परा छ, शास्त्रले के भनेको छ, श्राद्धमा गर्नै पर्ने काम र श्राद्धमा वर्जित कामहरू के के हुन् त, त्यसैगरी पितृपक्षमा पितृको प्रसन्नताका लागि पालना गर्नुपर्ने नियमहरू के के रहेका छन्, यी विषयमा हामी शास्त्रीय दृष्टिकोणलाई समेत आधार बनाएर हामी कुराकानी गर्नेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर तपाईहरूले यसबाट ज्ञान लिनुहुनेछ भन्ने पूर्ण विश्वास समेत लिएको छु। तपाईहरू हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि पनि अनुरोध गर्दछु। आदरणीय दर्शकहरू, अब हामी चर्चा गरौँ पितृपक्ष अथवा सोह्र श्राद्धको विषयमा हामी कुरा गरौँ। चान्द्रमास अनुसार चान्द्रमास र सौरमास गरेर हामी दुई किसिमले हेर्ने गर्छौँ। यो चान्द्रमास अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष अर्थात् सामान्य बोलचालीको भाषामा हामीले सोह्र श्राद्ध भन्ने गर्छौँ। एक पक्षमा जम्मा 15वटा तिथि हुने गर्दछन्। 15वटा तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औंसीसम्मका, आश्विन कृष्ण पक्ष अमावस्यासम्मका 16वटा तिथिहरूमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। कसै कसैले 16 दिनको गणना गर्दा आश्विन कृष्ण पक्ष प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदा मातामह श्राद्धसम्मका 16वटा तिथिहरूलाई लिने गर्दछन्। यी 16वटा दिनलाई लिने गर्दछन्। यसैलाई हामी के भनिन्छ? पार्वण श्राद्ध पनि भन्ने गरिन्छ। यो त थियो पार्वण श्राद्ध के हो, सोह्र श्राद्ध किन भनियो भन्ने विषयमा सामान्य जानकारी। अब यसपछि हामी लाग्नेछौँ कसको तिथि कहिले गर्ने, कसको श्राद्ध कहिले गर्ने त, यो विषयमा हामीमा अन्यल हुन सक्छ। हामी त्यो विषयमा पनि जान्न सक्छौँ कसको तिथि कहिले गर्ने। यदि अविवाहित अवस्थामा मृत्यु भएका व्यक्तिहरूको हामी तिथि गर्नुपर्नेछ, श्राद्ध गर्नुपर्नेछ भने आश्विन कृष्ण पक्षको पञ्चमी तिथिमा श्राद्ध गर्नु उपयुक्त हुन्छ। यसलाई आश्विन कृष्ण पक्षको पञ्चमी तिथिलाई कुमार पञ्चमी पनि भन्ने गरिन्छ। त्यसै गरी आश्विन कृष्ण पक्ष नवमी तिथिमा आमाको श्राद्धका लागि उत्तम मानिएको छ। आश्विन कृष्ण पक्षको नवमी तिथि विशेष गरी आमाको तिथि गर्नको लागि, आमाको श्राद्ध गर्नको लागि निकै उत्तम मानिएको छ। किनभने यसैलाई हामी मातृ नवमी पनि भन्ने गरिएको छ। यो तिथिमा श्राद्ध गर्दा कुलका सबै दिवंगत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ। मातृपक्षका सबै दिवंगत मातृहरूको उद्धार हुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। त्यसैगरी आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिन परिवारमा जसले सन्यास लिएको छ, यदि कुनै परिवारमा सन्यास लिनुभएको छ कसैले भने त्यो सन्यास लिएका व्यक्तिको तिथि भनेको आश्विन कृष्ण पक्ष एकादशी अथवा द्वादशी, यी दुई दिन मध्ये एक दिन श्राद्ध गर्नु उपयुक्त मानिन्छ। यो शास्त्रले बताएको छ। हाम्रा धर्मशास्त्रहरूले पनि यी कुराहरूलाई विशेष जोड दिएका छन्। अनि आश्विन कृष्ण चतुर्दशी तिथिमा कसको श्राद्ध गर्ने त? आश्विन कृष्ण चतुर्दशी तिथिमा अकाल मृत्यु भएका व्यक्तिहरूको श्राद्ध गर्नुपर्दछ। जस्तै दुर्घटनाबाट हुन सक्छ, हत्या, आत्महत्या अनि शस्त्रहरूद्वारा हैन यसरी मारिएको अथवा दिवंगत भएका यस्ता पितृहरूको लागि हामी आश्विन कृष्ण चतुर्दशीको दिन श्राद्ध गर्नुपर्दछ। यो धर्मशास्त्रले निर्दिष्ट गरेको कुरा म यहाँहरू समक्ष प्रस्तुत गरेँ। त्यसै गरी यो औँसीमा गरिने श्राद्ध, हामी औँसीमा श्राद्ध गर्ने गर्छौँ। रोकियो भने, कुनै कारणवश हामी श्राद्ध गर्न सकेनौँ भने हामी औँसी तिथिलाई लिने गर्दछौँ। त्यो औँसी तिथिमा गरिने श्राद्धलाई पार्वण श्राद्ध पनि भनिन्छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। धर्मशास्त्रहरूले प्रत्येक औँसी, यो आश्विन कृष्ण पक्षको औँसी मात्रै होइन, समस्त सबै किसिमको सबै महिनाका औँसीहरू, सबै पक्षका अमावस्या तिथिलाई श्राद्ध गर्नुपर्नेछ। त्यो दिन पितृ कार्यको लागि अत्यन्त उत्तम मानिएको छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पार्वण श्राद्ध भनिएको हो। तर समय व्यस्तता र व्यवहार नमिल्ने हुनाले हामी सधैँ गर्न सक्दैनौँ, हामी व्यस्त छौँ। त्यसकारण असोज महिनामा प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरेर 16 तिथिमा श्राद्ध गरेमा पार्वण श्राद्ध नै मानिने धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि, अब कहिले गर्ने त? शुक्ल पक्षमा पनि बितेको हुन सक्छ, कृष्ण पक्षमा पनि बितेको हुन सक्छ। जुनै पक्षमा बितेको भए पनि, जुनै तिथिमा बितेको भए पनि तिनैको तिथिलाई आधार मानेर जुन तिथिमा दिवंगत हुनुभएको छ त्यही तिथिलाई आधार मानेर प्रतिपदादेखि अमावस्या यानि कि औँसीसम्मका 15 दिनमा पार्वण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमै गर्ने चलन छ। त्यो परम्परा पनि हाम्रो रहिआएको छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पार्वण श्राद्ध मानि भनिएको हो। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि। अब यसमा स्पष्ट हुनु जरुरी छ, एक पक्षमा 15 तिथि छन् अनि पूर्णिमालाई समेत जोडेर 16 तिथि, त्यसै कारण हामी सोह्र श्राद्ध भनिएको छ। अब यो विषयपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ, श्राद्धमा के गर्ने के नगर्ने। यो हामीमा धेरै अन्यलको विषय हुन्छ। श्राद्धमा गर्ने नहुने काम के के छ त? कुन काम गर्यो भने पितृ बेखुसी हुन्छन्, पितृले श्राप दिएर आफ्ना सन्ततिहरूलाई श्राप दिएर जान्छन् त? यो विषयमा जान्नु आवश्यक छ। पहिले पहिले सोह्र श्राद्धका 16 दिन श्राद्ध गर्ने प्रचलन थियो रे। हाम्रो प्रचलन परापूर्वकालमा 16 दिनसम्म श्राद्ध गर्ने, पितृहरूको सम्झना गरेर अनि उनीहरूको लागि कार्य गर्ने यस्तो चलन थियो रे। तर अहिले सोह्र श्राद्ध कुनै एउटा तिथिलाई आधार मानेर श्राद्ध गर्ने, एउटा तिथिमा मात्रै हामी श्राद्ध गर्ने र बाँकी दिनहरूमा अन्य श्राद्धमा एकछाइका दिनबारे सरह हामी चोखी नीति, ल है अब सोह्र श्राद्ध सुरु भएको छ, अब त नियममा बस्नुपर्छ भन्ने खालका कुराहरू पनि आएका छन्। हामी 16 दिन सक्दैनौँ, हामी एक दिन आफ्ना पितृको तिथिलाई सम्झेर त्यसै तिथिलाई आधार मानेर हामी सोह्र श्राद्ध गर्ने गर्दछौँ। सोह्र श्राद्ध व्यक्ति विशेषको श्राद्ध होइन, वास्तवमा यो सबै दिवंगत भएका पितृहरूको साझा श्राद्ध हो। हामी हाम्रा दिवंगत पितृहरूको सम्झना हामी सोह्र श्राद्ध 16 दिन हामी 16 तिथिमा हामी गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई ऐच्छिक रूपमा जुन तिथिका दिन सहज पर्छ त्यसै दिन श्राद्ध गर्न सकिने श्राद्ध भन्दा अत्युक्ति नहोला। तर हाम्रो चलन छैन, हाम्रो परम्परालाई पनि हामी आधार मान्नुपर्ने हुन्छ। कहिले गर्ने त त्यसमा अन्यल हुन्छ। त्यसकारण दिवंगत पितृको जुन तिथि हो, जुन तिथिमा आफ्ना पितृहरू दिवंगत हुनुभएको छ त्यही तिथिलाई हामी आधार मानेर त्यसैमा केन्द्रित रहेर त्यसै तिथिलाई हामी आफ्नो पितृको श्राद्ध भनेर गर्ने चलन छ।
तर वास्तवमा हामी यी 16 दिन उत्तिकै महत्त्वपूर्ण रहेका छन्। तर सामान्यतया व्यक्तिले स्वत्व खोज्ने प्रवृत्ति भएकाले आफ्ना मृत पितृको तिथि समाप्ति श्राद्ध गर्ने परिपाटी प्रचलनमा रहिआएको छ। यो हाम्रो लोक परम्परा पनि हो। हाम्रो यो पूर्वीय परम्परामा जुन तिथिमा दिवंगत हुनुभएको छ आफ्नो पितृ, त्यही तिथिलाई आधार मानेर हामी श्राद्ध गर्ने प्रचलन पनि रहिआएको छ। अब पितृपक्षमा आफ्नो पितृको श्राद्धको दिन मात्रै होइन, यो पितृपक्ष सोह्र श्राद्धमा गर्नै पर्ने र गर्नै नहुने कामहरू के के छन् त हामी त्यस विषयमा चर्चा गर्न लागिरहेका छौँ। पितृपक्ष सूर्य दक्षिणायन भएको बेलामा पर्दछ। यो पितृपक्ष शास्त्र बमोजिम सूर्यले यस समयमा सन्ततिले श्राद्ध गरी तृप्त भएका पितृहरूको आत्मालाई मुक्तिको मार्ग प्रशस्त गर्ने गर्दछन् भनिन्छ। त्यसैले पनि पितृहरू आफू दिवंगत भएको तिथिका दिन आफ्ना सन्तति यानि कि छोरा नाति पनातिहरूबाट आफ्नो उद्धारको आकांक्षा राखी पिण्ड र तर्पणको आशा गर्दछन्। श्राद्ध गर्दा केही नियमहरूको पालना गर्नु आवश्यक छ। हामीहरूले देखावटी रूपमा गरेर मात्रै पुग्दैन, त्यसका विधि विधान नियमहरू हुन्छन्, शास्त्रले निर्दिष्ट गरेका विषयहरू हुन्छन्। हामी हेलचेक्र्याइँ गर्यौँ भने हाम्रो जुन कामना अथवा जुन उद्देश्यले हामी कार्य गरेका छौँ त्यो कार्य पुरा नहुन सक्छ। अब श्राद्ध कतिखेर गर्ने त? श्राद्धको पनि एउटा समय छ। हामी जतिखेर फुर्सद हुन्छ त्यतिखेर गर्ने चलन छ। एकै दिन धेरै जनाकोमा गराउनु पर्नेछ, पुरोहितहरूले पनि त्यसै किसिमले व्यवस्थापन गर्नुभएको हुन्छ। ब्राह्मणको अभाव छ, ब्राह्मणको अभाव हुँदै गर्दा एकजनाले धेरै ठाउँमा गराउनु पर्ने अवस्था यो हाम्रो गाउँघरमा यसरी प्रचलित भएको छ। प्रत्येक गृहस्थीले नियमित श्राद्ध सम्भव भएसम्म घरैमा गर्नुपर्दछ। अरूको स्वामित्व भएको घर वा अरूको जग्गा जमिनमा बसेर श्राद्ध गर्दा पितृहरू खुसी हुँदैनन्। यो हाम्रो चलन पनि छ, यो शास्त्रले पनि निर्दिष्ट गरेको छ। तर बन्धु बान्धव र सगोत्रीको स्वामित्व भएको घर, आफ्नो सगोत्री हुन्छ, आफ्ना दाजुभाइहरू हुन्छन्, त्यस्तो उहाँहरूको घर वा कोठाहरूमा श्राद्ध गर्दा भने फरक पर्दैन भनेर बताइएको छ। अर्काको घर वा डेरामा श्राद्ध गर्दा पितृ अप्रसन्न हुने मात्रै होइन, पितृहरू बेखुसी त हुन्छन् नै, तिनको शक्ति र सामर्थ्यमा पनि कमी आउँछ। पितृहरूको जुन ऊर्जा हो त्यो ऊर्जामा पनि कमी आउँछ। त्यसैले श्राद्धकर्ताले श्राद्ध र तर्पण आदि कार्य सकेसम्म आफ्नै घरमा गर्ने। यदि घरमा सम्भव छैन, आफ्नो स्वामित्वको त्यो घर छैन, जग्गा छैन भने तीर्थमा गएर गर्न सकिन्छ। कुनै मन्दिरमा गएर गर्नु उपयुक्त हुन्छ, तीर्थ मन्दिरहरूमा गर्नु उपयुक्त हुन्छ। मन्दिर वा तीर्थ क्षेत्र पनि नजिकै छैन भने आँगनमा बनाएको तुलसीको मठ, जुन हामी मठ तुलसीको मठ भन्ने गर्छौँ, त्यो तुलसी भएको ठाउँ तुलसीको मठ छ भने गृह मालिकले स्वीकृति दिएर, यदि हामी कसैको भाडामा बसेका छौँ, आफ्नो छैन, अब गर्नुपर्नेछ पितृ श्राद्ध, अब त्यसको लागि त्यो घर मालिकको अनुमति लिएर अनि त्यो तुलसीको मठमा गएर श्राद्ध गर्नु, जसबाट दोष लाग्दैन भनेर हाम्रा शास्त्रहरूले बताएका छन्। श्राद्ध किन गरिन्छ? वास्तवमा पितृ दोष शान्तिको लागि हामी श्राद्ध गर्ने गर्छौँ। कारण छ, जसको जन्म कुण्डलीमा, अब यसलाई ज्योतिषीय दृष्टिकोणबाट पनि यो श्राद्धलाई हेर्ने गरिन्छ। पितृ कार्य हामी ज्योतिषीय कुण्डलीको आधारमा पनि त्यसलाई हामी जोडेर हेर्ने गरिएको छ। जसको जन्म कुण्डलीमा सूर्य र राहु अथवा राहु वा केतु ग्रहको युति सम्बन्ध छ अथवा उनीहरूको सम्बन्ध रहेको छ कुण्डलीमा, त्यस्तो कुण्डली भएको व्यक्तिलाई पितृदोष रहेको छ भन्ने ज्योतिषहरूको मान्यता छ। ज्योतिष शास्त्रमा त्यो कुरा उल्लेख गरेको छ। यस बाहेक नीच सूर्य, सूर्य नीच अवस्थामा रहेको अनि शनि बाधित सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष नै ठहर्याइएको छ।
त्यस्तो व्यक्तिलाई पितृदोष लागेको हामी ठहर्याउने गर्छौँ। यसरी पितृदोष हुँदा के हुन्छ त भन्दा टाउको सम्बन्धी रोग लाग्छ, अस्वस्थ हुन्छ, निर्णय क्षमतामा कमी हुन्छ। पितृदोष भएको मान्छेको निर्णय क्षमतामा कमी हुन्छ, उसको पासमा धन टिक्दै टिक्दैन, धन नटिक्ने समस्या अनि उन्नति प्रगतिको लागि बाधा अवरोधहरू सिर्जना हुन्छन्, प्रगतिको रुकावट हुन्छ। यस्ता विभिन्न बाधा व्यवधानहरू बेहोर्नु पर्ने हुन्छ। पितृदोष यदि छ भने कुण्डलीमा, जन्म कुण्डलीमा उसको पितृदोष छ भने उसलाई यस्ता खालका समस्याहरू आइलाग्ने हुन्छन्। पितृपक्षमा श्राद्ध कर्मद्वारा आफ्ना दिवंगत पूर्वजहरूलाई उनीहरूको दिवंगत भएको तिथि अनुसार पिण्डदान गर्ने, तर्पण गर्ने गर्यौं भने पितृदोषबाट पनि मुक्ति पाउन सकिन्छ, मुक्ति भइन्छ भन्ने खालको हाम्रा शास्त्रहरूले स्पष्ट रूपमा बताएका छन्। अब पितृहरूको दिशा कुन हो त? पितृहरू कता रहन्छन्? हामी कता फर्केर पितृ कार्य गर्ने? यो विषय पनि एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। सृष्टिको प्रारम्भमा पूर्व, पश्चिम, उत्तर दिशा क्रमशः देवताहरूको दिशा भनेर भनिएको छ। मनुष्यको दिशा हो त्यो। रुद्रदेवलाई प्रदान गरिएको थियो ती दिशाहरू। पूर्व, पश्चिम, उत्तर दिशामा को लागि देव कार्यको लागि उत्तम छ भनौँ। त्यो दिशा भनेको रुद्रदेवलाई प्रदान गरिएको दिशा हो भने दक्षिण दिशा पितृहरूको भागमा परेको थियो। कथा प्रसङ्ग अनुसार हामीले शास्त्रीय कथाहरू हेऱ्यौँ भने पौराणिक कथाहरूमा पनि त्यो दक्षिण दिशा भनेको पितृहरूको भागमा परेको थियो। त्यसैले पितृहरूको श्राद्ध र पितृ कार्यहरू गर्दा सदैव दाहिने काँधमा जनै भिरेर अपसव्य भई दक्षिण दिशातर्फ फर्की गर्नुपर्छ। पितृहरूको कार्य गर्दाखेरि दक्षिणतर्फ फर्केर पितृ कार्य गर्नु भनेर शास्त्रहरूले उल्लेख गरेको छ। अब श्राद्ध गर्दा केही चिजहरू हामीहरूले त्याग्नुपर्छ। कुन कुन चिज, कुन कुन वस्तु त्याग्ने त? कुनै पनि श्राद्धमा गंगाजल, कुन कुन चिज त्याग्ने अनि कुन कुन चिज हामीले ग्रहण गर्ने त्यो दिन पवित्र मानिएको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। श्राद्धमा केही यस्ता वस्तुहरू छन् जुन असाध्यै महत्त्वपूर्ण छन्, श्राद्धमा ती प्रयोग गर्नै पर्छ। हामीले ती वस्तुहरूको बारेमा चर्चा गर्छौँ। कुनै पनि श्राद्धमा गंगाजल, नम्बर 1 गंगाजल निकै महत्त्व मानिएको छ, निकै महत्त्वपूर्ण रहेको छ गंगाजल पितृकार्यको दिन। अनि दुध, गंगाजल, दुध, मह, तोरीको साग, छोरीको छोरो भन्ने गरिएको छ। छोरीको छोरो, दौहित्र, कुश र तिल असाध्यै महत्त्वपूर्ण मानिएको छ। यी चिजहरूलाई हामीले प्रयोग गरिन्छ, गर्नुपर्छ। यसबाहेक श्राद्धमा प्रयोग गरिएको तुलसीको मञ्जरीबाट पितृगण प्रलय काल पर्यन्त प्रसन्न रहन्छन् भन्ने गरिन्छ। त्यो तुलसी दल पनि त्यो पितृकार्यमा हामीले प्रयोग गर्नुपर्छ, निकै महत्त्वपूर्ण मानिएको छ। पिण्डको भित्री भागमा, अझ पिण्ड निर्माण गर्दा पिण्डको भित्री भागमा तुलसीको मञ्जरीलाई लुकाएर त्यो पिण्ड निर्माण गर्यो भने अनि त्यो पिण्ड दान गर्दा त्यसबाट पितृहरू असाध्यै प्रसन्न हुन्छन्। यसरी मञ्जरीको उपयोग गरेमा पितृगण गरुडमा सवार भई सिधै विष्णुलोक पुग्छन् भन्ने मान्यता हाम्रा शास्त्रहरूले निर्दिष्ट गरेको विषय रहेको छ। अनि श्राद्धमा कस्ता खालका भाँडाकुँडाको प्रयोग गर्ने त? श्राद्धमा प्लास्टिक, स्टिल र फलामका भाँडाकुँडाको प्रयोग गर्नु हुँदैन। श्राद्धको दिन श्राद्ध गर्ने घरमा र श्राद्ध गर्दा के के भन्दा प्लास्टिक, स्टिल अनि फलामका भाँडाकुँडाहरूको प्रयोग गर्नु हुँदैन। त्यस्तै केराको पात पनि चलाउनु हुँदैन। त्यस दिन केराको पातको प्रयोग पनि अशुभ मानिएको छ, त्यो गर्नु हुँदैन। कर्ताको सामर्थ्य अनुसार आफ्नो आर्थिक अवस्था सबै कुरा विचार गरेर श्राद्धमा सुन, चाँदी, काँस, तामाका पात्र अथवा सालको पातले बनेका दुना टपरीहरूको मात्रै प्रयोग गर्नुपर्छ। यो पितृहरूको लागि असाध्यै राम्रो विषय हो, उनीहरूलाई खुसी बनाउने यी वस्तुहरू रहेका छन्। अनि पितृकार्यमा श्राद्धको दिन माङ्गलिक कार्य र किनमेललाई निषेध गरिएको छ। श्राद्धको दिन माङ्गलिक कार्य गर्नु भएन अनि केही महत्त्वपूर्ण वस्तुहरू किनमेल गर्नु भएन। श्राद्ध पक्षका 15 दिन कुरो छिन्ने, जस्तै विवाहको कुरो छिन्ने हैन, यो माङ्गलिक कार्य शुभ कार्य त्यस दिन गर्नु भएन। अनि विवाह व्रतबन्ध श्राद्धको दिन गर्नु भएन, यो पितृपक्षमै गर्नु भएन। अनि पितृपक्षमा गृह प्रवेश नगर्ने, गृह प्रवेशको लागि पनि शुभ मानिँदैन। यस्ता कर्महरूलाई निषेध गरिएको छ। श्राद्ध पक्षमा दीर्घ उपयोगका लागि धन लगानी गर्नु पनि अशुभ मानिन्छ। ठुला ठुला लगानीहरू यो पितृपक्षमा नगर्नु बेस देखिन्छ। सामान्यतया नयाँ व्यापार व्यवसाय र उद्योग धन्दा वा कल कारखानाको सुरु पनि यस अवधिमा गरिँदैन, यो पितृपक्षमा गर्नु हुँदैन। त्यस्तै लामो दूरीको यात्रा पनि यो पितृपक्षमा गर्नु हुँदैन। तर श्राद्धाधिकार नभएका, जसले श्राद्ध गर्ने होइन, जसको बाबुआमा हुनुहुन्छ, उहाँहरूको लागि भने यस्ता विषयहरू गौण रहन सक्छन्। जसले श्राद्ध गर्ने हो, श्राद्धकर्ताले भने यी कुराहरूमा विशेष विचार गर्नुपर्ने हुन्छ। अब श्राद्धको समयमा, पितृपक्षको समयमा खानपान र काम, हामीहरूले कस्तो आहार शुद्ध रहनुपर्छ। विशेष गरी शुद्धतामा विशेष ध्यान दिएको छ। शुद्ध नभइकन, हामी पवित्र नभइकन, शारीरिक मानसिक रूपमै पवित्र नभइकन, श्रद्धा भक्ति नभइकन हामीले गरेको कार्य पूर्ण हुँदैन। अब खानपान कस्तो गर्ने त? आहार विहारको विषयमा हामी कुरा गरौँ। सोह्र श्राद्धभित्र मात्रै होइन, अन्य हामी वर्षभरि एकोदिष्ट श्राद्ध पनि गर्ने गर्छौँ। एकोदिष्ट आदि सामान्य श्राद्धमा पनि श्राद्धभन्दा एक दिन अगावै हामीहरू एक छाकी बस्ने गर्छौँ। नङ कपाल काटेर एक छाक मात्र सात्विक भोजन गर्ने, चोखो नितो सकेसम्म चोखो नितो रहने। श्राद्धको एक दिन अगाडिको दिनलाई एक छाकी भन्ने चलन छ हाम्रो गाउँघरमा। एकोदिष्ट श्राद्धमा एक छाकी र श्राद्धका दिन तथा सोह्र श्राद्धको पुरा अवधिभर घरमा तामसी भोजन जस्तै माछा मासु, मदिरा वा कुनै मादक पदार्थको सेवन र त्यसको संसर्गमा पनि जानु हुँदैन, त्यसबाट एकदमै टाढा रहनु पर्दछ। त्यसै गरी मसुरोको दाल, लौका, चिचिन्डो, बैगुन, लसुन, प्याज, तिते फापर लगायतका यी वस्तुहरू पनि वर्जित गरिएको छ पितृपक्षमा, यानि कि सोह्र श्राद्धको अवधिमा यी वस्तुहरू पनि वर्जित गरिएको छ। त्यस्तै हलो जोत्नु हुँदैन, कोदालो खन्नु हुँदैन, दाउरा काट्नु हुँदैन, नाचगान गर्नु हुँदैन, यी कुराहरूलाई पनि निषेध गरिएको छ। तर यसलाई पनि श्राद्धकर्ता विशेष नियममा रहने, जो श्राद्धको अधिकारी छैन, श्राद्धाधिकार छैन, उसले यी कामहरूलाई सम्पादन गर्न भने सक्छ अवस्था हेरिकन। एकछाकी र श्राद्धका दुवै दिन आकस्मिक रूपमा धन प्राप्त हुने कुनै पनि लाभमूलक काम भने गर्नु हुँदैन। उक्त दुवै दिन एकछाकी अनि श्राद्ध गर्ने दिनमा शरीरमा सुन, तेल र साबुनको संसर्ग गर्नु हुँदैन, तीबाट बच्नुपर्छ, टाढा रहनुपर्छ। पूर्ण ब्रह्मचर्यको पालन गर्नुपर्छ। दिउँसो सुत्नु वा निदाउनु हुँदैन दिउँसोको समयमा, अनि राति पनि खटिया अनि पलङहरूमा सुत्नु हुँदैन। भुइँमा एक सरो ओछ्यान लगाएर मात्रै शयन गर्नुपर्छ, सुत्नुपर्छ। अब श्राद्धमा पिण्डदानको विषयमा चर्चा गरौँ। श्राद्धभन्दा पहिले नै श्राद्धकर्ताकी पत्नी रजस्वला भएर 7 दिन बितेको छैन भने पार्वण श्राद्धमा पिण्डदान गर्नु हुँदैन। यदि आफ्नो धर्मपत्नी रजस्वला भएको छ, 7 दिन भएको छैन, 7 दिन नभइकन ती पिण्डदानमा सरिक हुन पाउँदैनन्। अनि पिण्डदानमा सरिक हुन नपाउने आफ्नै श्रीमती रजस्वला भएको अवस्थामा पिण्डदान गर्नु हुँदैन, श्राद्ध कर्म गर्नु हुँदैन। यो एउटा नियम रहेको छ। त्यसैगरी श्राद्धका दिन पितृकर्म प्रमुख हुन्छ।
श्राद्ध भनेकै पितृहरूको प्रसन्नताको लागि, उनीहरूको मुक्तिको लागि गरिने हो। पितृ श्राद्धका दिन पिण्डदानको कार्य पूरा नहुन्जेलसम्म हवन आदि कार्यहरू निषेध गरिएको छ। भिक्षादान, कसैलाई भिक्षा दिनुपर्ने छ भने पनि एकछिन रोकाएर उसलाई भोजन गराएर अनि मात्रै भिक्षादान गराउनुपर्छ, भिक्षादान दिनुपर्छ। देवताको पूजा निषेध गरिएको छ। ब्रह्मचारी, तपस्वी या अभ्यागतहरूको आतिथ्यादि सत्कार, हामी अतिथि सत्कार कुनै पनि काम त्यस दिन गर्नु हुँदैन भनेर बताइएको छ। श्राद्धका दिन पितृकर्म नै मुख्य विशेष काम हो, त्यसैले पहिलो प्राथमिकता पितृकर्मलाई दिनु उपयुक्त हुन्छ। त्यसैले त्यस दिन पिण्डदान अघि अन्य सम्पूर्ण कर्म प्राथमिकताका क्रममा राख्नु हुँदैन। सबैभन्दा पहिलो काम भनेकै पितृकर्म हो, पितृकार्य हो। अनि श्राद्धमा कसलाई बोलाउने त, यो पनि हाम्रो शास्त्रहरूले यसलाई पनि केही खुलाएको छ। विशेष गरी जसको श्राद्ध गरिँदैछ उसका छोरीपट्टिका नाति नातिना, गोतियार हैन, सगोत्री बन्धु बान्धव, ज्वाइँ र भान्जा भान्जीलाई निमन्त्रणा गर्नु अनिवार्य मानिन्छ। असाध्यै महत्व राख्छन् यी नाता कुटुम्बहरूले। पितृकर्मका दिन पतित व्यक्तिलाई, जो आफ्नो नियमबाट पतित भएको छ, आफ्नो धर्ममा रहेको छैन, त्यस्ता व्यक्तिहरूलाई आमन्त्रण गर्नु हुँदैन। सकेसम्म त्यस्ता व्यक्तिहरूको संसर्गमै जानु हुँदैन। यो विषय पनि हामीले श्राद्ध गर्दा ख्याल गर्नुपर्ने विषय रहेको छ। त्यसैगरी श्राद्धमा के फुलपाती चढाउने त? रातो फुल, पहेँलो फुल, सेतो फुल, पातीहरू, हामी कस्ता फुलहरूको प्रयोग गर्ने, फुलपातीहरूको प्रयोग गर्ने। श्राद्धमा रातो रङको कुनै पनि वस्तुको प्रयोग निषेध गरिएको छ। रातो रङका कुनै पनि वस्तु, वस्त्र पनि प्रयोग नगर्ने अनि राता फुलहरूको पनि प्रयोग नगर्ने। त्यस्तै श्राद्धमा के प्रयोग गर्ने त भन्दा तुलसी असाध्यै पवित्र। हामी पिण्डमा पनि पिण्डको भित्री भागमा तुलसीको मञ्जरी राखेर त्यसलाई ढाकेका हुन्छौँ। त्यो गर्यो भने पितृ विष्णु लोकमा सिधै पुग्छन् भन्ने मान्यता रहेको छ। तुलसीलाई असाध्यै महत्त्वपूर्ण मानेको छ। त्यसै गरी भृङ्गराज श्राद्धको दिन हामीले प्रयोग गर्न मिल्ने भृङ्गराज, सयपत्री, अगस्त्य पुष्प है, त्यस्ता खालका फुलहरू र फुलका पातहरू, विशेष गरी पातहरू, फुलका पातहरूलाई हामी ग्राह्य पुष्प, त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी केतकी, करवीर, बकुल, कुन्दक र रातो रङका अन्य फुलहरूको प्रयोग गर्दै नगर्ने, यसलाई श्राद्ध कर्ममा, पितृकर्ममा निषेध गरिएको छ। अनि त्यो श्राद्ध गरेर सकिसकेपछि पितृप्रसाद वितरणको सन्दर्भ जोडिन्छ। श्राद्ध सकिएपछि बाँडिने पितृप्रसाद आमन्त्रण गरिएका सबैलाई वितरण गर्नुपर्छ। तर पिण्डमा चढाइएको पितृप्रसाद जुन छ, श्राद्धाधिकार पाएको सपिण्डभित्रको दाजुभाइ अथवा बन्धु बान्धवले मिलेर ग्रहण गर्नुपर्छ। उक्त प्रसाद एउटै गोत्रभित्रका सगोत्री दाजुभाइलाई दिए पनि हुन्छ। सगोत्री चाहियो, बन्धु बान्धवहरूले त्यसलाई ग्रहण गर्ने, तर अन्य गोत्रका व्यक्तिहरूले ग्रहण गर्न निषेध गरिएको छ। पिण्डमा चढाइएको जुन प्रसाद हुन्छ, नैवेद्य हुन्छ, त्यसलाई पितृप्रसाद भनिन्छ। त्यो पितृप्रसाद भनेको सगोत्री बन्धु बान्धवहरूले मात्रै ग्रहण गर्ने। सोह्र श्राद्ध र अन्य श्राद्धको समयमा यी अहिलेसम्मका नियमहरूलाई पालन नगरेमा हाम्रा मातृपितृहरू रिसाउने र सन्ततिका घरमा अशुभ र अशान्तिले बास गर्ने कुरा शास्त्रहरूमा स्पष्ट रूपमा उल्लेख गरेको छ। विधिवत रूपमा नियममा रहेर र निष्ठाका साथ श्राद्ध श्रद्धा हो, त्यो श्रद्धासँग आफूले सकेसम्म निष्ठामा रहेर पितृकर्म गरेमा तिनको सदाशय र आशीर्वादले सन्ततिहरूलाई आशीर्वाद प्रदान गर्दछन् र त्यो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। हामीले कर्म त गर्यौं, तर कर्म विधि पुर्याएर गर्न सकेनौं भने, श्राद्ध त गर्यौं श्रद्धासँग गर्न सकेनौं भने त्यो कार्य निष्फल बन्न जान्छ। हवस् त, आजको बसाइमा हामीहरूले कुरा गर्यौं अहिले आजैबाट सुरु भएको श्राद्ध, पार्वण श्राद्ध। अब यो 16 दिनसम्म हामी यसलाई पार्वण श्राद्धका रूपमा लिने गर्दछौँ। यसै विषयमा केन्द्रित रहेर यो विषयवस्तुलाई यहाँ उठान गरियो।
आजको बसाइ यति नै रहनेछ। आगामी भिडियोहरूमा अन्य विषयवस्तुहरू लिएर म पुनः उपस्थित हुनेछु। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यसलाई सेयर गर्न सक्नुहुन्छ अरूलाई पनि यो ज्ञान बाँड्नको लागि भन्दै म तपाईहरूबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।